नमस्कार, युट्युब च्यानल IT expert कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य। साथीहरु, आज मैले टिकटकले ल्याएको नयाँ अपडेट 3 मिनेटसम्मको भिडियो राख्न सक्छौँ। तपाई पनि 60 सेकेन्डसम्मको भिडियो मात्रै अपलोड गरिराख्नु भएको छ र धेरै साथीहरूले आफ्नो भिडियोहरूलाई पार्ट 1 पार्ट 2 बनाएर राखिराख्ने गर्नुहुन्छ। त्यसरी चाहिँ अलिकति हामीलाई गाह्रो भइरहेको छ। अब चाहिँ हामी सजिलैसँग टिकटकमा 3 मिनेटसम्मको भिडियो राख्न सक्छौँ। यो कसरी गर्न सकिन्छ, टिकटकको चाहिँ नयाँ अपडेट के हो, मैले चाहिँ 3 मिनेटसम्मको भिडियो कसरी राख्न सकिन्छ यस जानकारी दिँदैछु। तपाई पनि टिकटकको नयाँ अपडेट 3 मिनेटसम्मको भिडियो राख्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। यस्तै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी र विभिन्न टिप्स एन्ड ट्रिक्सका भिडियोहरू तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। ल त साथीहरू, हामी टिकटकमा 3 मिनेटसम्मको भिडियो कसरी राख्न सक्छौँ, भिडियोलाई सुरु गरौँ। हामी मोबाइलमा आइसकेका छौँ। अब जस्ट प्ले स्टोर खोल्नुहोला र आफ्नो टिकटक एपलाई चाहिँ अपडेट गर्नुहोला, किनकि अहिले नयाँ आएको अपडेट हो साथीहरू। त्यस कारणले गर्दा पहिला टिकटक भनेर माथि प्ले स्टोरबाट टिकटक भनेर सर्च गर्नुहोला। पहिले चाहिँ यो अपडेट गर्नुपर्ने हुन्छ। यहाँनिर थिचेर चाहिँ तपाईँको छेउतिर अपडेट भनेर बटन आइरहेको हुन्छ, त्यो अपडेट गरेर मात्रै तपाईँ अगाडि बढ्नुहोला। मैले चाहिँ अपडेट गरिसकेको छु। अब यसमा चाहिँ ओपन भनेर आएको छ, अब ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि चाहिँ हामीले अब यसमा चाहिँ भिडियो राख्नको लागि तपाईँले जस्ट यहाँनिर थिच्ने गर्नुहुन्छ। भिडियो राख्नको लागि चाहिँ हामीले जुन बिचको अप्सनमा थिच्छौँ, प्लसमा थिचेपछि जुन हामीले भिडियो अपलोड गर्दै हुन्छौँ, भिडियो अपलोड गर्दाखेरि चाहिँ फर्स्टमा तपाईँले राख्नुपर्ने हुन्छ। जस्तो बिचको क्यामेराको अप्सन हुन्छ, यो क्यामेराको अप्सनबाट हामी सिधै यहाँदेखि 60 सेकेन्डसम्म मात्रै भिडियो क्याप्चर गर्न सक्ने कुरा राखेको छ भने अपलोड भन्ने अप्सन रहेको छ छेउमा, अपलोड गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले 3 मिनटसम्म चाहिँ अपलोड। मैले चाहिँ यहाँनिर भिडियो राखिरहेको छु। जस्तो मैले यहाँनिर एउटा 3 मिनटको भिडियो सेलेक्ट गर्छु। यो चाहिँ मेरो 3 मिनटको भिडियो हो। अब यो 3 मिनटको भिडियोलाई चाहिँ यहाँदेखि लगभग 3 मिनटको भिडियो चाहिँ यहाँदेखि सेलेक्ट गरौँ। तपाईँले चाहिँ 3 मिनटको भिडियो राख्न चाहनुहुन्छ भने पहिला चाहिँ तपाईँले ओरिजिनल क्यामेराबाट 3 मिनटभन्दा ओभरको भिडियो क्याप्चर गरेर जुन भिडियो बनाएर चाहिँ यसमा अपलोड गर्न सक्नुहुन्छ। अन्यथा अहिले चाहिँ सिधै टिकटकबाटै 3 मिनटको भिडियो बनाउने चाहिँ अप्सन आएको छैन। यसरी नेक्स्ट गर्न सक्नुहुन्छ। तपाईँले पहिला नै ओरिजिनल क्यामेराबाट 3 मिनटको भिडियो क्रिएट गर्नुभएको छ भने त्यस्तो अवस्थामा हामी यसमा चाहिँ 3 मिनटसम्म चाहिँ सेलेक्ट गर्न सक्छौँ। जस्तो योभन्दा अगाडि चाहिँ 1 मिनटसम्म मात्रै सेलेक्ट गर्न सकिन्थ्यो, अब चाहिँ यहाँनिर 3 मिनटसम्म चाहिँ सेलेक्ट गर्न सकिन्छ। मैले चाहिँ यहाँनिर 3 मिनटसम्म सेलेक्ट गरेको छु। योभन्दा कम गराउन चाहनुहुन्छ भने यसरी कम गराउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ सेलेक्टेड भनेर अप्सन माथि देखाइरहेको छ। अब यहाँदेखि हामी 3 मिनटसम्मको भिडियो चाहिँ सेलेक्ट गर्न सक्छौँ। देख्न सक्नुहुन्छ एकदमै राम्रो फिचर्स आइरहेको छ, किनकि 1 मिनट मात्रै नभएर अब चाहिँ 1 मिनटसम्मको भिडियो मात्रै अपलोड गर्न मिल्थ्यो भने अब चाहिँ हामी 3 मिनटसम्म चाहिँ अपलोड गर्न सक्छौँ। एकदमै राम्रो फिचर्स ल्याएको छ टिकटकले। अब नेक्स्ट गर्न सक्नुहुन्छ र यो चाहिँ प्रोसेसिङ भइसकेपछि तपाईँले सम्पूर्ण एडिटिङको कामहरू जुन टिकटकबाट हुने कामहरू हुन्छ त्यो चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो चाहिँ भिडियो प्रोसेसिङ भइसकेको छ। अब यहाँनिर चाहिँ तपाईँले भिडियो इफेक्टहरू, भोइस इफेक्टहरू, भोइस ओभर, फिल्टर, यो सबै कामहरू यहाँदेखि स्टिकर, टेक्स्टहरू, सबै इफेक्टहरू क्रिएट गरेर चाहिँ यसमा चाहिँ एडिटिङको कामहरू सबै गर्नुभयो भने चाहिँ तपाईँले नेक्स्ट गरेर चाहिँ जस्ट नेक्स्ट गरेर चाहिँ अपलोड गर्न, पोस्ट गर्न सक्नुहुन्छ। माथि डिस्क्राइब भिडियोमा कुनै स्ट्याटसहरू टाइपिङ लेखेर चाहिँ तपाईँले यसलाई चाहिँ पोस्ट गरिदिनु भयो भने तपाईँको भिडियो चाहिँ 3 मिनटसम्म प्ले हुने भिडियो चाहिँ क्रिएट हुन्छ। एकदमै सजिलैसँग हामी यो भिडियो क्रिएट गर्न सक्छौँ। मैले चाहिँ यो पोस्टको लागि बनाएको छैन, जस्ट तपाईँले चाहिँ अब यहाँदेखि पोस्ट गर्नुभयो भने यो चाहिँ पोस्ट हुनेछ। तपाईँले सिधै टिकटकमा गएर चाहिँ टिकटकबाट 3 मिनटको भिडियो क्रिएट गर्न थाल्नुभयो भने त्यसरी चाहिँ अहिले चाहिँ 3 मिनटसम्मको भिडियो चाहिँ क्रिएट गर्ने कुनै पनि अप्सन छैन। तर हामी आफैले बनाएको अन्य अप्सनको लागि अपलोड गरेको अथवा डाउनलोड गरेका भिडियोहरूलाई अपलोड गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी 3 मिनटसम्म चाहिँ राख्न सक्छौँ। यो त थियो टिकटकमा 3 मिनटसम्मको भिडियो अपलोड गर्ने तरिका। तपाईँले पनि यो भिडियो हेरिसकेपछि 3 मिनटसम्मको भिडियो राख्न जानिसक्नु भएको छ। हामीले योभन्दा अगाडि चाहिँ 1 मिनटसम्मको भिडियो मात्रै राख्न सक्थ्यौँ, अब चाहिँ 3 मिनटको भिडियो सजिलैसँग अपलोड गर्न सकिन्छ।
भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गर्नुहोला, आफ्ना सम्पूर्ण साथीहरूलाई भिडियो सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। यस्तै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी र विभिन्न टिप्स एन्ड ट्रिक्सका भिडियोहरू मैले तपाईँहरूको लागि लिएर आएको छु। ल त साथीहरू, यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। छिट्टै नै अर्को भिडियो लिएर आउनेछु। धन्यवाद। जय नेपाल।